यो तपाईँहरूको मात्रै यो अरू चाहिँ त पुरै खारेज भयो कि के हो?
यस्तो हाम्रो नमस्ते राप्ती यातायात प्रणालीको प्रणाली मात्रै चल्ने भएको हुनाले हामी प्रणाली चलिरहेछौँ। हिजो पनि गाडी छोड्यौँ, आज पनि छोड्दैछौँ। 4वटा गाडी, हिजो 5वटा गाडी छोडेँ, एउटा एसी, दुईवटा डिलक्स, दुईवटा नर्मल। डेली नै क्यू हाम्रो पठाइरहेछौँ हामीले। हाम्रो प्रणाली चाहिँ गाडी चलिरहेछ। हाम्रो दाङबाट रुकुम, रोल्पा सब ठाउँ गाडी गइरहेछन्। यहाँबाट पनि हामीले गाडी पठाइरहेछौँ।
ए तपाईँहरूले पठाएर हिजो पनि चल्यो तपाईँहरूको?
हजुर चलिरह्यो। हिजो 5वटा गाडी गए, एउटा एसी गयो, दुईवटा डिलक्स अनि एउटा चाहिँ दुईवटा नर्मल।
जाने मान्छेहरूको दार्जिलिङको भाडा
हजुर उहाँहरूले सोधिन्छ, हजुर हामीले सोध्नुहुन्छ दाङकै पेसेन्जर हालिन सक्नुहुन्छ भन्दाखेरि हामीलाई अप्ठ्यारो पऱ्यो, हामीले दाङकै भाडा तिर्छौँ, हामीलाई दाङको भाडा त जान त दिनु न, यहाँ होटलमा बसेर साध्यै हुँदैन भन्नुभयो। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ सोध्छौँ, हामी दाङकै भाडा लाग्दैन नजानुहोस्, दाङको गाडी छैन। हजुर कमी छ, कमी छ भने आज 3टा गाडी छ, अब एउटा गाडी थप्दै 4वटा गाडी हुन्छ।
तपाईँहरू पहिला कतिवटा गाडी छोड्नुहुन्थ्यो?
पहिला यहाँबाट एउटा डिलक्स, एउटा एसी, एउटा नर्मल,
टोटल दिनमा कतिवटा?
तिनवटा।
दिनमा तिनवटा गाडी, दिनमा तिनवटा गाडी छोड्नुहुन्थ्यो होइन? अहिले चाहिँ तपाईँ नियमित कतिवटा गाडी छोड्नु भएको छ दाङको लागि?
हिजो 5वटा छुट्यो पेसेन्जर चाप भएको हुनाले दाङको पेसेन्जरहरू होइन, अरू चाहिँ प्रायः जसो एउटा एसी, एउटा डिलक्स, एउटा नर्मल। गाडी कम भएको हुनाले गाडी चाहिँ थपिँदैछन्। गाडी अब चाहिँ 4 क्युसम्म हामीले छोड्छौँ।
तपाईँको समितिमा टोटल गाडी कति दैनिक यहाँ तपाईँले कति जस्तो यहाँ मासुहरू धेरै छ यहाँ होइन, एकछिन सुन्नुहोस्, यहाँबाट जाने मासुहरू धेरै छ तपाईँसँग होइन, यहाँबाट दाङ जाने मान्छे थुप्रो छ। र अर्को कुरा मैले के देखेँ भन्नुहुन्छ भने दाङ जाने मान्छेले पनि यो नमस्ते राप्ती यातायात प्रणालीले दाङ बुटोल जाने मान्छेले पनि दाङकै भाडा ल्याएको जस्तो बुझ्यो मैले। यसो बुझ्दाखेरि वास्तवमा के हो यो, तपाईँले बुटोल जाने मान्छेलाई पनि दाङकै भाडा लिनुभएको हो र?
उहाँहरूलाई मैले दाङकै टिकट काटेर, हाम्रो बुटोलको दिँदैन, दाङको फुलै दाङको मात्रै टिकट काटिन्छ, दाङ बुटोल दिँदैन भनेर आफै भन्छ उहाँहरूले। त्यस्तो बढी दिँदैन हामीले।
तर त्यसो त होइन नि त, जस्तो तपाईँले बुटोल जाने मान्छेलाई दाङकै टिकट काट्नुपर्छ भन्ने त त्यो त उपयुक्त होइन होइन र?
बुटोलको काट्दा दाङकै मात्रै, हाम्रो दाङकै नै अहिलेसम्म टिकट हेर्नुहोस् हाम्रोमा दाङकै टिकट छ सबै।
भनेपछि तपाईँको गाडी दाङकोलाई मात्र छोड्ने, बुटोलको पेसेन्जर तपाईँ नहाल्ने?
बुटोल मान्छे त दाङकै भाडा दिएर म जान्छु भने चाहिँ पायो नि त सर।
त्यो
प्राली अन्तको छैन, दाङको मात्रै छ।
छैन, बुटोलको छैन, छैन होला, हाम्रो दाङकै मात्रै छ, दाङकै मात्रै छ।
प्राली छ मात्र।
अहिले के सिन्डिकेट खारेज भइसक्यो हो के छ अहिले अवस्था?
सिन्डिकेट खारिज गर्नले यो हडताल गरे हो सर।
पूर्ण रूपमा खारेज भइसक्यो कि के
भइसकेर त बोर्ड फाल्यो होला,
अब भइसक्यो होइन?
त्यही नै लागु हुन्छ।
काठमाडौँ बसपार्कबाट टोटल कम्तीमा पनि कतिवटा प्रालीले कतिवटा जति गाडी छोडिरहेको छ अहिले?
हाम्रो यहाँबाट नमस्ते प्रणालीबाट 4वटा, अनि तपाईँको के अरे दाङ सहाराबाट 5वटा, कालिका मालिकाबाट 5वटा दाङ जाने यति गाडी
तपाईँहरूले प्राली खोल्नु भएको छ होइन, प्रालीलाई जनतालाई सुविधा दिन्छौँ अथवा आफ्नो पनि प्राइभेट कम्पनी चलाउँछौँ भनेर यत्रो व्यवसाय गर्नुभएको छ होइन, जनताको माग अनुसार गाडी छोड्न सक्नु भएन नि यो अवस्थामा।
हो। अब त्यो त अब गाडी नै कम छन्, त्यो भएर चाहिँ अब उहाँहरूले प्रणालीले आउनुहोस् भनेर राज्यले आफै भनिरहेछ, राज्यमा प्रणाली दर्ता हुनुपर्छ भनेर भनिरहेछ नि त। त्यो भएर हामीले राप्ती समितिबाट यता प्रणाली नमस्ते राप्ती प्रणाली भनेर खोलियो, प्रणालीले त्यही हामीले यता छोडिरहेको छौँ। त्यो त
धन्यवाद दाजुलाई।
उहाँहरू प्रालीमा आउन नखोजेको कारण चाहिँ के हो?
त्यो थाहा भएन हजुर मलाई, हामी आइहाल्यौँ, त्यसरी थाहा भएन हामीलाई।
तपाईँले नेपालको इतिहासमा हेर्दाखेरि कति चाहिँ त्यो प्रालीमा दर्ता छन् गाडीहरू?
त्यो त सोध्नुपर्छ हजुर, त्यो त हामी लगभग धेरै होला, लगभग कतिजना लगभग रुकुम पराली छ, रोल्पा पराली भयो, त्यसपछि धेरै छन्, त्यसपछि धनगढीको त्यसपछि मालिका कालिका पराली नै भयो, त्यस्तै चाहिँ बुझ्नुपर्छ सर, अरू अरू ठाउँ बुझ्नु न।
आदरणीय दर्शकबिन, हामी यतिखेर काठमाडौँको नयाँ बस पार्कमा छौँ। हामी एउटा काउन्टरमा जाँदैछौँ, कतिवटा गाडी छोड्छ र कति मान्छे अल्पत्र परेका छन् भनेर त्यसको लागि केही प्रतिक्रिया लिँदैछौँ। यतिखेर हामी यो बागलुङको यातायात प्रणालीमा हामी एसी बसमा छौँ। तपाईँहरू यहाँ कतिवटा गाडी छोड्दै हुनुहुन्छ आज?
हजुर,
अलि नजिक आएर बोल्नु, तपाईँहरू कतिवटा गाडी छोड्दै हुनुहुन्छ आज यहाँ?
आज हामीले लगभग 4वटा सर,
चारवटा गाडी कहाँको लागि छोड्दै हुनुहुन्छ?
जोमसोम, बुर्तिवाङ, बेनी, बागलुङ।
टिकट तपाईँहरूसँग प्याक छ?
अहिलेलाई ठिकै ठिकै छ सर।
टिकट प्याक छ भन्नुभयो?
हजुर हजुर
अनि आवश्यक परे जाने मान्छे पाए अरू एक्स्ट्रा गाडी छोड्नुहुन्छ?
हजुर हजुर, यसलाई छोड्छौँ हामी।
कतिवटा जति गाडी एक्स्ट्रा गाडी छ तपाईँहरूसँग?
हाम्रो अहिले चाहिँ दुईवटा एक्स्ट्रा लगाएको छ, भयो भने अहिले थप्छौँ हामी।
ए ल धन्यवाद।
हजुर, यो चाहिँ कस्तो भने अब प्राली के के बनाउनु पर्ने अरे होइन, सङ्घ संस्थाहरू
यो सारेको चाहिँ किन हो? प्रालीमा दर्ता
सङ्घ संस्था सिन्डिकेट प्रथा हटाएर समिति हटाउनु पर्यो, प्रालीले सञ्चालन गर्नु पर्यो।
हटाएर त्यही भएर।
अहिलेसम्म चाहिँ यो दर्ता नगरी चलाइराख्नु।
आन्दोलन ट्रेनको आन्दोलन अब नहुने भयो।
आन्दोलन बन्द भयो, खोलिसक्यो।
आन्दोलन खुलिसक्यो, अब चाहिँ सुचारू
अब त्यो भन्न सकिँदैन, खुले खुलेन अहिले उनीहरूको अब समाचार।
खोइ समाचार पत्र खुलेकै भने।
हामी गोङ्गोबु बस पार्कमा छौँ। आज वैशाख 22 गते विप्लवको बन्द पनि भनिएको थियो, तर बन्दको कुनै प्रभाव देखिएको छैन। यहाँ विभिन्न ठाउँमा जाने गाडीहरू छुटिराखेका छन् र यात्रुहरूको चाप बढिराखेको छ। सिन्डिकेट लागू
भइसक्यो नि।
सिन्डिकेट लागू गर्नु हुँदैन भनेर हिजोसम्म जुन आन्दोलन थियो त्यो पनि पूर्ण रूपमा स्थगित भएको छ। अब सबै दर्ता प्रक्रियामा आउनुहुन्छ होला सायद। धेरै गाडी जुन दर्ता प्रक्रियामा चलिरहेका गाडीहरू यति बेला गुडिराखेका छन् र दर्ता प्रक्रियामा नभएका गाडीहरू चाहिँ यति बेला देख्दैनौँ। हामीसँग जोडिराख्नु होला, हामी विभिन्न इन्फर्मेसनहरू तपाईँलाई दिइराख्नेछौँ। बन्दको प्रक्रियाहरू के कस्तो हुन्छ अथवा बन्द हुन्छ कि हुँदैन। अब यो बन्द स्थगित भइसकेपछि अब फेरि हुने या नहुने सबै सम्पूर्ण जानकारी लिएर हामी आउनेछौँ। हामीसँग जोडिराख्नु होला।